हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ क्यानाडामा हामी चाहिँ लुगा चाहिँ कसरी उ गर्छौँ त, सफा गर्छौँ भनेर सबै ठाउँमा, क्यानाडामा सबै ठाउँमा त उता हुँदैन, के अरे वासिङ मसिन त हुँदैन, किनभने काठको घरहरू हुन्छ, घरहरू भाइब्रेट हुने हुन्छ, जहाँ हामी एक तला दुई तला माथि बस्छौँ नि। अब हामी चाहिँ प्रायः चाहिँ लन्ड्रीमा लुगा धुन्छौँ होइन। अब लन्ड्री मैले पहिला पनि देखाएको छु, आज चाहिँ अलिकति राम्रोसँग देखाउँछु, हेर्न होला है त। म चाहिँ घरबाट बाहिर निस्केको छु, पानी पर्ला पर्ला जस्तो भइरहेछ। मैले लुगाहरू चाहिँ तलै राखेको छु, मैले क्यामेरा ल्याउन बिर्सेको थिएँ। अनि ल माथि तपाईँले हेर्न सक्नुहुन्छ है पुरा। आज भिडियो बनाउनु जानुपर्ने, भिडियो बनाउनु जानै पाएन आज। अब भिडियो बनाउने भने समुद्रतिर गएर भिडियो बनाउने भन्ने कुरा भएको थियो। अब सायद माथि बाल्कनीमा गर्छु होला। त्यस्तो पानी परेर सिमसिम पानी परिरहेको छ, के बनाउनु त, घाम लाग्यो भए चाहिँ जानुहुन्थ्यो होइन। अस्तिको पालि पनि यहाँ पुरै पुरै डढेर खत्तम भएको थियो। ल यो चाहिँ हाम्रो लन्ड्री भयो है, यहाँभित्र जाउँ है त। ओके, यो चाहिँ स्याम्पू भयो, स्याम्पू भन्नाले त्यो डिटर्जेन्ट कन्डिसनर। अब यो राख्छु यहाँनिर। कोल्ड वाटर कपडा राख्यो, त्यस पछाडि कति अब धुनुको लागि चाहिँ कति 4-3 रुपियाँ लाग्छ, 1 2 3। अनि यो चाहिँ यहाँ देखाउँछु है त म। ल धुनुको लागि चाहिँ 3 रुपियाँ लाग्छ। यो राखेँ मैले, अब यो चाहिँ यहाँ राख्ने भयो। 2 डलर रुपियाँ भन्नाएर 2 डलर 3 डलर भयो होइन। अब यो राख्नु बाँकी छ, यो राख्नु पऱ्यो नि त। ल अब यो चाहिँ यहाँ राख्ने हो है। ल यति भएपछि पुस बटन भयो है। यति भएपछि ल अब कति मिनट भएपछि 28 मिनट छ होइन, 28 मिनट छ। अब यसमा टाइम गरौँ, यसमा टाइमर गएर हेर्नु पऱ्यो, 4 भनेपछि अब आरामले बस्ने अब यहीँ। ल मैले चाहिँ वासिङ भइसकेको छ होइन, मैले ड्रायरमा छोडिदिएको छु। भिडियो खिचेको अलिकति त्यो मलाई यो राम्रो चलाउनु अझै पनि भएको छैन नि त, तर कति कुरा सिक्दैछु मैले। मैले अघि हालेको मिलेको रहेनछ क्या, भिडियो बनाएको थिएँ। ल हेर्नुहोस् यहाँनिर। अब यो चाहिँ 4 डलर हाले पछाडि अन गर्न मिल्छ। 19 मिनट बाँकी छ, आधी घन्टामा ड्राई हुन्छ क्या यो चाहिँ, ठ्याक्कै आधी घन्टामा ड्राई हुन्छ। अनि 4 डलर हाल्नुपर्छ यसमा चाहिँ। 1 डलरको 100 पोइन्ट्स हुन्छ होइन, हो 1 डलरको 100 पोइन्ट हुन्छ, 4 डलरको 400 पोइन्ट्स। अनि यति हाले पछाडि अब कति 18 मिनट बाँकी छ है त। यति भइसके पछाडि चाहिँ ड्राई हुन्छ। अनि प्रायः घाममा सुकाउने झन्झट हुँदैन, यो चाहिँ सर्लक्क लाएर राखिदिए पछाडि अब आफै ड्राई हुन्छ। त्यहाँ धोए, त्यो उतापट्टि धोयो, यतापट्टि चाहिँ अब के अरे ड्राई हुन्छ। अनि माथि लगेर पट्याइसके पछाडि तुरन्तै लाउन मिल्छ। सजिलो चाहिँ यो हो यहाँको है। लुगा पनि भइसकेछ, माथिपट्टिको चाहिँ मेरो लुगा हो, अब निकाल्नु पर्यो सर्लक्क लगाएर। लुगा नै भएछ। ये दिल तुम बिन कहीं लगता नहीं, हम क्या करें तुम्हें कह दो अब ए जाने वफा। हम संगे। यति भएपछि काम तमाम भयो। Bye, take care.
Nice to meet you. आज मैले उहाँ दिदीलाई भेटेँ। ओके ल, बाई। कस्तो मजाले बोल्नु भएको क्या उहाँ चाहिँ, त्यो फिलिपिन्सबाट हुनुहुन्छ, तर आजभन्दा लगभग 20-22 वर्ष अगाडि आउनु भएको अरे क्यानाडा। 20-22 वर्ष अगाडि आउनु भएको अरे क्यानाडा। कति मजाले बोल्नु भयो क्या। अनि मलाई त भ्लगिङहरू कस्तो अप्ठ्यारो लाग्छ, नर्भस हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि माथिको भ्यू हेर्नु होला, ल देखिरहनु भएको छ, म जुम गरेर देखाउँछु है त। ओहो, नेपालमा डाँडाकाँडामा यस्तै हुन्छ है हुस्सु लागेको बेलामा, त्यस्तो देखिरहेको छ है। ओके, सब्सक्राइब चाहिँ गर्नु होला है सबैजनाले। आजलाई यति नै गरौँ। आगामी दिनमा नि राम्रो राम्रो भ्लगहरू आइरहेको हुन्छ। यदि कोही हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब चाहिँ गर्नु होला है त। बाई बाई, टेक केयर। म नि घर आइपुगेँ। ल, यताबाट इन्ट्री छ। बाई सबैजनालाई, नमस्ते।